नेपालको भूमिमा भारत र चीनले कुनै जानकारी नै बिना व्यापार सम्झौता गरेपछि भारत र चीनसँग नेपालले कूटनैतिक माध्यमबाट संवाद गर्नुपर्ने सुझाव र दबाव बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा उच्चस्तरीय भेटवार्ताको क्रममा लिपुलेकबारे कुरा उठाउने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा चीन भ्रमणबारे सदनलाई जानकारी गराएर फर्किने क्रममा सञ्चारकर्मीहरूले भ्रमणका क्रममा लिपुलेकको कुरा त उठाउनुहुन्छ भन्दै प्रश्न सोधेका थिए। त्यसको संक्षिप्त जवाफ दिँदै उनले भने, अवश्य उठ्छ।
प्रधानज्यू नमस्कार, शुभयात्रा, शुभकामना। उच्चस्तरीय भेटघाटमा लिपुलेकको कुरा त उठ्ला नि प्रधानमन्त्रीज्यू? अवश्य उठ्छ। भारतसँग गर्नुहुन्छ।
प्रधानमन्त्री ओली चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा भोलि चीन भ्रमणमा जाँदैछन्। सदनमा भ्रमणबारे जानकारी गराउँदा सीमाबारे बोलेका थिएनन्। प्रधानमन्त्रीले भनेका थिए, नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी मेरो नेतृत्वमा गएको प्रतिनिधि मण्डलले काम गर्नेछ, त्यसमा विश्वस्त रहन आग्रह गर्छु। भारत र चीनबीच लिपुलेकबारे नयाँ सम्झौता भएपछि त्यसबारेमा भ्रमणको क्रममा स्पष्ट अडान राख्न प्रधानमन्त्रीमाथि चर्को दबाव छ। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सीसँग भेट्ने निश्चित भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट अझै अनिश्चित छ। ओली चीनबाट फर्के लगत्तै भारतको पनि औपचारिक भ्रमणमा जाँदैछन्। आजै बसेको मन्त्री परिषद बैठकले भोलिबाट हुने प्रधानमन्त्री ओलीको चीन भ्रमण स्वीकृत गरेको थियो। लगत्तै उनले संसदलाई पनि यसबारे जानकारी गराएका छन्। भोलि भदौ 14 गतेबाट 18 गतेसम्मका लागि प्रधानमन्त्री ओली सहितको प्रतिनिधि मण्डलको टोली चीन भ्रमणमा जाँदैछन्। त्यहाँ उनी सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिनेछन्। भ्रमण टोलीमा श्रीमती राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसद छविलाल विश्वकर्मा सहितका उच्च अधिकृतहरू रहने बताइएको छ। एससीओ सम्मेलन 15 र 16 भदौमा उत्तरी चीनको तियानजिनमा आयोजना हुँदैछ। त्यसको उद्घाटन चिनिया राष्ट्रपति सीले गर्दैछन् भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य मुलुकका सरकार तथा राष्ट्र प्रमुख समेत उपस्थित हुनेछन्। मन्त्रालयका अनुसार त्यस क्रममा ओलीले चिनिया राष्ट्रपति सीसँग अलग्गै भेटवार्ता समेत गर्नेछन् भने 17 भदौमा उनले तियानजिनमा आयोजना हुने एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन समेत गर्नेछन्। त्यस क्रममा उनले विभिन्न मुलुकका नेताहरूसँग समेत भेटवार्ता गर्ने कार्यक्रम छ। सोही क्रममा उनले चीनका उपराष्ट्रपति हान झेङसँग समेत भेटवार्ता गर्नेछन्। त्यस क्रममा प्रधानमन्त्री ओली जापानी आक्रमण विरुद्ध चीनको प्रतिरोध युद्ध र विश्वव्यापी फासीवाद विरोधी युद्धमा विजय प्राप्तिको 80औं वार्षिकोत्सव कार्यक्रममा समेत सहभागी हुने भनिएको छ। तर त्यहाँ मोदी भने उपस्थित हुने छैनन्। मोदी भने जापानको 2 दिने भ्रमणपछि एससीओ शिखर सम्मेलनमा सहभागी हुन पुग्नेछन्। भारत जापान 15औं शिखर सम्मेलनका लागि प्रधानमन्त्री मोदी बिहिबार जापानतर्फ लागेका छन्। भारत जापान शिखर सम्मेलनमा सहभागी भएर मोदी शनिबार तियानजिन पुग्नेछन्। सांघाई सहयोग संगठन एससीओमा सहभागिताका लागि पनि प्रधानमन्त्री ओलीले प्राप्त गरेको दुर्लभ अवसर हो, किनकि नेपाल डायलग पार्टनर मात्र रहे पनि त्यसमा प्रधानमन्त्री ओली समेत सहभागी हुँदैछन्। यसअघि एससीओ शिखर सम्मेलनमा अब्जर्भर र डायलग पार्टनर मुलुकका राष्ट्राध्यक्ष वा सरकार प्रमुखलाई निमन्त्रणा दिइँदैनथ्यो। यसपटक एससीओ शिखर सम्मेलनको आयोजक रहेको चीनले सम्मेलनलाई बृहत स्वरूप दिने योजना बनाएका कारण चीनले सदस्य बाहेक अब्जर्भर र डायलग पार्टनर मुलुकका राष्ट्राध्यक्ष र सरकार प्रमुखलाई पनि निम्त्याएको हो। विशाल सैन्य परेड सहितको सो समारोह चीनले जापानी आक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोध युद्ध तथा विश्व फासीवाद विरोधी युद्धमा विजयको 80औं वार्षिकोत्सवको अवसरमा आयोजना गर्न लागेको हो। विशेष अवसरमा तियानमेन स्क्वायरमा आयोजना हुने यस्ता विशाल सैन्य परेडमा सहभागिताका अलावा त्यहाँ उपस्थित हुने अन्य विश्व नेताका कारण पनि यो ओलीका लागि दुर्लभ अवसर हुनेछ। प्रधानमन्त्री ओलीले सीका अलावा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन लगायतका विश्वस्तरका 26 नेताहरूका साथ देखिनेछन्। सो सैन्य परेडमा सहभागी हुने विश्वका 26 शीर्ष नेताको नाम छिमेकी चीनले बिहिबार सार्वजनिक गरेको छ, जसमा रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनको नाम पनि समावेश छ। किम जोङ उन कोरियन वर्कर्स पार्टीका महासचिव समेत छन्। सो समारोहका लागि चीनले पुटिन र किम जोङ उनका अलावा कम्बोडियाका राजा नोरोदम सिहामोनी, भियतनामका राष्ट्रपति लुओङ कुआङ, लाओसका राष्ट्रपति थोङलुन सिसौलिथ, इन्डोनेसियाका राष्ट्रपति प्राबोवो सुबियान्तोलाई पनि निमन्त्रणा दिएको छ।